राज्यले कहिल्यै पनि तपाईँको चाहिँ एउटा अभिभावकको रूप रोल प्ले गरेर पीडितलाई कहिल्यै पनि केयर गरेन। अनि यो राज्य, यो सत्ता चाहिँ हाम्रो थिएन, यो सत्ता चाहिँ बलात्कारीको थियो कि बलात्कारीलाई संरक्षण गर्ने, अपराधीलाई संरक्षण गर्ने, भ्रष्टाचारीलाई संरक्षण गर्ने थियो। जुन जेनजीले यो तोड्यो नि, म त एकदमै धेरै खुसी छु। राजा आउने, राजा आउने, राजा आउने, अरे यार हामी त यति लामो सङ्घर्ष गरेर पाएको अधिकार हो, आज मैले मुठी कसेर जयनारी भन्न पाएको छु। यो गणतन्त्र दिएको हो नि त। यो योनि लिएर जन्मेका कुनै पनि महिला यो समाजमा सुरक्षित छैन। अनि अर्को कुरा के त, राज्यले हाम्रा आवाज सुन्दैन। हामीले हाम्रो परिवारलाई भन्यौँ भनेदेखि चाहिँ हाम्रो परिवारले के भन्छ भन्दा भोलि विवाह गरेर जाने जात हो, यो कुराहरू चाहिँ लुकाउनु पर्छ। अरे यार मलाई भन्न मन छ, हामी महिला भनेको पुरुषद्वारा रोजिने र छानिने वस्तु होइन नि त। छोरीले हिंसा विरुद्ध आवाज उठाउँछिन् भने उनको आवाज दबाउने होइन बा आमाले, तर हामीलाई परिवारले साथ दिँदैन।
हाम्रो अडियन्सले बुझ्ने तरिकाले भन्दाखेरि के भयो भने चाहिँ बलात्कार भएको मानिन्छ?
नरोइकन चिच्याएकै छैन, रोकै छैन, कपडा च्यातेकै छैन त, रगतको टालै छैन, अनि त्यसै बलात्कार भयो भन्ने। अरे यार इच्छा विपरीत गरिएको सम्बन्ध फकाएर, मनाएर, धम्काएर, लोभ्याएर राखेका सम्बन्ध भनेको बलात्कार हो। यति पनि बुझ्न सकिँदैन भने डाडुमा पानी तताउने मर्ने। बिस्तारै बोल्यो भनेदेखि मेरो सँगै भएको सेक्स पार्टनर साथीले पनि सुन्दैन कि तिमी चर्को गरेर बोल, ढुङ्गाले पनि सुन्छ। किनभने यो पितृसत्ताले जन्माएको म छोरी हुँ, मैले आफ्नो योनिमा मृत्यु बोकेर मैले हिँडिसकेको छु। मेरा स्तनलाई शीतन सम्झेर चाहिँ मलाई बिच बाटोमा मेरो मूल्य तोक्ने अपराधीहरू मेरो समाजमा वरिपरि छ। त्यो भएको कारणले चाहिँ मैले आफूलाई अलिकति बलियो रूपमा, मैले आफूलाई अलिकति उग्र रूपमा मैले लिन भनेदेखि बलात्कारीबाट त म पनि त सुरक्षित छैन नि त। सीता हुन् या द्रौपदी, राधा हुन् वा रुक्मणी, सबका सब पीडित छन्। सारा युद्धको दोष आज पनि उनीहरू बोकेर हिँडेका छन् के। र नेपालमा चाहिँ के भन्नुहुन्छ भने महिला हिंसाको सुरुवात चाहिँ सीताको अग्नि परीक्षाबाट सुरु भएको, जुन अहिले पनि जारी छ। रावणको दुनियाँमा सीता सुरक्षित थिइन्, तर रामको दुनियाँमा सीता पटक पटक अपमानित भएर धरतीमा भाँसेको इतिहास त हामीले पढेको हो नि त।
दुःख लाग्दो, हामीले रामलाई पूजा गर्छौँ, रावणलाई होइन।
हो, म त रावणलाई पूजा गर्छु, मलाई राम जस्तो पति चाहिएको छैन, मलाई रावण जस्तो जीवनसाथी चाहिएको छ। जति पनि विश्व सुन्दरीहरू के के प्रतियोगिता हुन्छन् त्यहाँ आजसम्म तपाईँले एसिड काण्डमा परेका, बलात्कारमा परेका, दलित समुदायका, मुस्लिम समुदायका, श्रीमानको हिंसा सहन नसकेर आत्महत्या गर्नबाट बचेका महिलाहरूको त्यहाँ सहभागिता छ?
अझ ल उनीहरूको सहभागिता त परको विषय भयो, त्यो विषयमा पनि छलफल हुँदैन क्या त्यहाँ चाहिँ फेरि, होइन?
हजुर, हुँदैन। त्यो भएर यो प्रतियोगिता चाहिँ खारेज हुनुपर्छ भन्छु म चाहिँ मान्दैन।
आजको यो हजुरले चाहिँ हजुरको पछाडिको नाम भनेको चाहिँ सुवेदी हो होइन,
हजुर, म थर भन्दैन, मलाई मन पर्दैन।
तर यहाँले चाहिँ आफ्नो सोसल साइटमा पनि कहीँ पनि उल्लेख गर्नु भएको छैन।
हजुर, म कहीँ पनि भन्दैन। महिला हुँ वा पुरुष हुँ, बाहुन हुँ वा दलित हुँ, सरोकार होइन, कामसँग सरोकार हो नि त, अभियानसँग सरोकार हो नि त, न्यायसँग सरोकार हो नि त। तर त्यहाँ पनि सोधिन्छ कि कुन जातको हो नानी भनेर। अब चाहिँ पीडितहरू मलाई न्याय चाहियो भनेर चिच्याउने होइन, अब चाहिँ राजनीतिमा भाग लिने हो के, आउने हो सदनमा, जो पीडित हो त्यो पीडितले आफ्नो आवाज उठाउने हो, अनि मात्रै न्याय पाइन्छ।
नमस्ते जयनारी, स्वागत छ सूत्रमा।
जय नारी।
हजुरसँग पछिल्लो चरण मैले कुराकानी गर्न खोजेको चाहिँ पछिल्लो घटनाक्रम नेपालमा जे जस्तो भयो, धेरै मान्छेहरू, धेरै पनि एउटा तबका मान्छे, एउटा वर्ग, एलाइट वर्ग, जसले चाहिँ महिलाको आन्दोलनमा खासै साथ दिँदैन र त्यो सकेसम्म दबाउन चाहन्छ, त्यो विरोधीहरू भन्छु, त्यो आलोचनात्मक चेत भएको पनि होइन। तिनीहरू चाहिँ विरोधीहरूले जसरी तपाईँलाई चाहिँ व्याख्या गर्थे, जसरी व्याख्या मात्रै होइन गिराउन जे शब्दावली अथवा जसरी लिन्थे, उनीहरूको बुझाइमा चाहिँ के थियो भन्दाखेरि तपाईँ चाहिँ उग्रवादी अथवा चाहिँ यस्तै केही भन्ने गर्थे। तर अहिले तपाईँले चाहिँ पछिल्लो समय जे गरिरहनु भएको छ त्यो धेरैलाई अपाच्य छ। तपाईँलाई धेरैले लगाइरहेको आरोपमध्येको एउटा चाहिँ उग्रवादी केही ज्ञान छैन भन्ने किसिमले हो। तर पछिल्लो यो राजनीतिक घटनाक्रम नेपालमा जे जस्तो भयो, यहाँले पुष्टि गर्नुभयो कि यहाँको चाहिँ यो व्यवस्थासँगको अथवा राजनीतिक सोच, विचार, आइडियोलोजी धेरै किसिमले यहाँ सशक्त हुनुहुन्छ भनेर यहाँले आफैले पुष्टि गर्नुभयो। त्यही भएर चाहिँ राजनीतिकै वरिपरि यहाँसँग गफ गरौँ भन्ने मेरो आजको मनसाय हो। त्यसो भए सुरुवात चाहिँ मलाई कहाँबाट गर्न मन लाग्यो भने जेनजी पुस्ताले नेपालमा आन्दोलन गरे, 27 घन्टामा कतिपयले सत्ता फेरबदल भन्छन्, म आफू चाहिँ सत्ता कब्जा गर्ने किसिमले आन्दोलन भयो।
यहीँबाट सुरु गरौँ। तपाईँले आफूले हेर्दाखेरि चाहिँ तपाईँको पर्सपेक्टिभबाट यो ठिक भयो, बेठिक भयो, अथवा कति ठिक भयो कति बेठिक भयो,
होइन, ठिक हो।
के कारणले ठिक लाग्यो?
किन भनेदेखि चाहिँ हाम्रो देशमा व्याप्त रूपमा चाहिँ भ्रष्टाचार र बलात्कार एउटा राष्ट्रिय रोग थियो होइन। अनि चाहिँ राज्यले के गर्थ्यो त भन्दाखेरि राज्य कहिल्यै पनि पीडितको पक्षमा राज्य थिएन। तपाईँ गौशाला 26 हेर्नुहोस् अथवा नाबालिकालाई हेर्नुहोस् कुनै, अथवा तपाईँको चाहिँ त्यो लिटल बुद्ध भन्नेले बलात्कार गरेको नानीलाई हेर्नुहोस्, अथवा चतराको पण्डित भन्ने जसले बलात्कार गर्यो, यी बलात्कारीहरूलाई के गर्यो भन्दा राज्यले संरक्षण गर्यो होइन। धेरै अरू पनि धेरै केसहरू छन्, पीडितले म बलात्कार भएँ मलाई न्याय चाहियो भनेर जो न्यायिक समितिसम्म, जो न्यायालयसम्म गएका पीडितहरूको आवाज दबाउने काम यो राज्यले गरेको थियो। राज्यले कहिल्यै पनि तपाईँको चाहिँ एउटा अभिभावकको रूप रोल प्ले गरेर पीडितलाई कहिल्यै पनि केयर गरेन। अनि यो राज्य, यो सत्ता चाहिँ हाम्रो थिएन, यो सत्ता चाहिँ बलात्कारीको थियो कि बलात्कारलाई संरक्षण गर्ने, अपराधीलाई संरक्षण गर्ने, भ्रष्टाचारीलाई संरक्षण गर्ने थियो। जुन जेनजीले यो तोड्यो नि, म त एकदमै धेरै खुसी छु,
यो हजुरले भने जस्तो पितृसत्तात्मक सोच भएको अथवा ब्राह्मणवादी चिन्तन भएको राज्य सत्ता थिँदै थियो।
एकदमै। हजुर,
अब अहिले नेपालमा प्रथम पटक महिला प्रधानमन्त्री हुनुभयो, यो त सुखद कुरा भयो।
एकदमै।
अरू अरू घटनाक्रमहरू के हुन सक्छन् जसले चाहिँ यो पितृसत्तालाई थप बढुवा दिँदैन, यो सरकार अथवा यो राज्य संरचना जे भन्यो त्यसले भन्ने कसरी लाग्छ तपाईँलाई?
अहिले त यो हामीले पनि अहिले पनि भन्छौँ, जुन मन्त्री मण्डल गठन भएको छ या महिलाहरू 33% जुन संविधानले, म त 50 भन्छु, बराबरै हो।
हो हो।
म चाहिँ आत्मा महिला होस् तैँले यति लि भन्ने कुरा चाहिँ म बिग नो नै भन्छु, बराबर म पुरुष र बराबर काम गर्न सक्छु भनेपछि मलाई बराबर अधिकार चाहियो भन्ने हो। तर अहिले मन्त्रीमण्डलमा चाहिँ महिला चाहिँ छैन। त्यो भएर मन्त्रीमण्डलमा चाहिँ महिलाहरू, दलित महिला, मुस्लिम महिला होइन, जनजाति मतलब पिछडा वर्गका महिलाहरू, ग्रामीण भेगका महिलाहरू, जो हिंसामा परेका, जो बलात्कारमा परेका, जो एसिड आक्रमणमा परेका होइन, जो श्रीमानको चरम हिंसा खेपेर चाहिँ बाहिर आएका महिलाहरूलाई चाहिँ समेट्नुपर्छ, उहाँहरूको आवाज आउनुपर्छ, नेतृत्व उहाँहरूले गर्नुपर्छ भन्छु म।
त्यो बाहेक अरू
त्यो बाहेक अरू म त खास खास महिला नै आओस् भन्ने कुरा हो।
जस्तो निर्वाचन गराउनु पर्ने सरकारको म्यान्डेट छ भनिसकेपछि एउटा सबैभन्दा अहिले प्रश्नको विषय चाहिँ के बनाएको छ भन्दाखेरि निर्वाचनमा अबको सुनिश्चितता कस्तो हुन्छ?
हजुर
हजुरलाई याद होला अहिले केही थरी मान्छेहरूले चाहिँ जेनजीको नाममा घुसपेट गरेका केही पश्चागमन चाहने मान्छेहरूले चाहिँ यो व्यवस्थामाथि पनि प्रश्न गरिरहेको देखिन्छ।
हजुर, एकदमै एकदमै एकदमै
त्यसो हुँदाखेरि त महिला, उत्पीडित समुदाय, दलित, मधेसीहरूमाथिको अधिकार जे जति प्राप्त भएको छ त्यो पनि कटौती हुने सम्भावना छ नि अहिले त।
हजुर। होइन, त्यतिखेर के भयो भने राजा आउने, राजा आउने, राजा आउने। अरे यार, हामी त यति लामो सङ्घर्ष गरेर पाएको अधिकार हो, आज मैले मुठी कसेर जयनारी भन्न पाएको छु। यो गणतन्त्र दिएको हो नि त। यो समाजमा छुवाछुत थियो, जातको आधारमा, धर्मको आधारमा, लिङ्गको आधारमा यति धेरै विभेद थियो नि, यो विभेद सबै गणतन्त्रले हटाएको हो नि। यो गणतन्त्र भनेको सुन्दर व्यवस्था हो, यो चाहिँ हामीले बचाउनुपर्छ। किनकि हामी गणतन्त्र भन्ने फुलबारीको हामी फुलहरू हौँ होइन। त्योबाट चाहिँ गणतन्त्र चाहिँ अझ धेरै बलियो बनाउनुपर्छ, अझ धेरै सबलीकरण गर्नुपर्छ होइन। अनि गणतन्त्रले सबैको अधिकार चाहिँ सुनिश्चित गर्छ। यो एउटा चाहिँ ट्यापेको छोरा चाहिँ राजा हुने भन्ने कुरालाई चाहिँ म मान्दैन।
कतिपय त त्यस्तो आवाज पनि उठ्न थाल्यो के होइन?
छ एकदमै एकदमै। राजा आऊ देश बच्छ, के को राजा? हामी किन अर्कालाई राजा मान्ने? हामी आफ्नो राजा आफै हो, आफ्नो नेता आफै हो।
तपाईँ लामो समय महिला हिंसाको विरुद्ध, पितृसत्ता, समग्रमा पितृसत्ताको विरुद्धमा लागिरहनु भएको छ।
हजुर,
के फरक पर्छ होला यो अहिले धेरै त महिला हिंसा गणतन्त्रमा बढिरहेको छ भन्छ नि होइन?
बढेको होइन, बाहिर आएको। राजतन्त्रमा सबैभन्दा बेसी हत्या, हिंसा, बलात्कार हुन्थ्यो। त जनताको चाहिँ सामाजिक सञ्जालमा, समाचारमा, मिडियामा चाहिँ पहुँच थिएन, ती घटनाहरू लुकाइन्थ्यो। त्यतिखेर अहिलेका जस्ता घर घरमा मिडिया, घर घरमा होइन, मतलब युट्युबरहरू, टिकटकहरू, सामाजिक सञ्जाल यस्तो थिएन नि त त्यतिखेर। अब अहिले त के त भन्दा मान्छेमा जनचेतना जाग्यो, यो गणतन्त्र हो, बिग नो भन्ने चेतना महिलामा आयो होइन। कसैले हिंसा गर्छ भने त बोल्नुपर्छ, नै भन्न पाइन्छ, नै भन्दा भन्दा नि कसैले हिंसा गर्छ भने कानुन छ, कटघरामा लानुपर्छ भने त अहिले गणतन्त्र आएपछि न हो, यी बाहिर आएको हो, बढेको होइन। हिजोको दिनमा दबाइन्थ्यो, आजको दिनमा बाहिर आएको छ।
त्यसमा तपाईँहरू जस्तो मान्छेहरू लागिरहनु भएको छ। त्यसो हो भने यो व्यवस्थामाथि प्रश्न गर्ने मान्छेहरूलाई चाहिँ यो महिलाको दृष्टिकोणबाट अथवा महिलाको पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो
हजुर, त्यो त मलाई त सत्तुर लाग्छ।
है।
जसले गणतन्त्र ढाल्नुपर्छ भन्छ नि, त्यो चाहिँ सत्तुर हो, देशकै सत्तुर हो। किनभने गणतन्त्रमा जति हामी सुरक्षित छौँ होइन, गणतन्त्रले जति हामीलाई अधिकार दिएको छ नि, त्यति अधिकार त हामी राजतन्त्रमा हामीले पाउँदैनौँ नि त, त्यो व्यवस्थामा पाउँदैनौँ नि त। यो गणतन्त्रले त मलाई राष्ट्रपति प्रधानमन्त्री बन्नसम्म अधिकार दिएको छ कि, सबैभन्दा उत्तम व्यवस्था हो।
होइन, कतिपयले चाहिँ व्यवस्था ठिक छ, अधिकार पनि दियो, तर कागजी अधिकार भयो खै त पनि भन्छन् कि।
अनि त्यो सबै चाहिँ बिस्तारै बिस्तारै हुने चिज हो नि। हिजो हामीलाई 2047 सालको संविधानले 5% अधिकार दिएको थियो नि होइन, अहिले त हामीले कम्तीमा आसनमा, भाषणमा, शासनमा, रासनमा देश अहिले गणतन्त्र भएर देशले पहिलो महिला प्रधानमन्त्री पायो नि त। अनि योभन्दा सुन्दर कुरा, योभन्दा खुसीको कुरा के हुन्छ र हामीलाई?
अब थोरै तपाईँको व्यक्तिगत कुरातर्फ लागौँ। यो हामी थप यो राजनीतिकै वरिपरि नै कुराकानी गर्छौँ अन्त लामो समयदेखि महिला हिंसाको विरुद्धमा लागिरहनु भएको छ होइन। हामीले बाहिरबाट हेर्दाखेरि, एउटा आम मान्छेले हेर्दाखेरि चाहिँ तपाईँ एक्लै नै लागिरहनु भएको छ जस्तो देखिन्छ कि, एउटा तब्काले कहिले पनि तपाईँलाई समर्थन गरिरहेको अथवा साथ दिइरहेको जस्तो देखिँदैन, एक्लै लागिरहनु भएको हो?
एक्लै छैन नि, समग्र मसँग यत्रो देशव्यापी रूपमा पीडित दिदीबहिनी हिंसामा परेका, बलात्कारमा परेका, न्यायबाट वञ्चित भएका होइन, आफूमाथि हिंसा भएको पनि ज्ञान नभएका महिला दिदीबहिनीहरू मसँगै हुनुहुन्छ त।
तर यहाँको राज्य सत्ता पितृसत्तात्मक छ, प्रहरी प्रशासन पितृसत्तात्मक छ, न्यायालय सबै हामी जति पनि राज्यका निकायहरू छन्, राज्यका चाहिँ अङ्गहरू छन्, सबै पितृसत्तात्मक छ।
एकदमै एकदमै हजुर।
एक्लै जस्तो देखिन्छ क्या त्यहाँ चाहिँ तपाईँलाई?
अनि यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि नि अब कोही पनि कस्तो छ समाज भन्दा कुनै पनि महिलाले ममाथि बलात्कार भयो भनेर न्यायालयको ढोकासम्म जाँदाखेरि चाहिँ प्रतिकार किन नगरेको, किन चुप बसेको, अनि बोल्नु पर्दैन थियो भनेर जब मान्छे बोल्छ, बोल्दाखेरि आवाज दबाइन्छ के। म चाहिँ के भन्छु भने कृपया पीडितलाई बुझ, सुन, उसको बोलिने प्रमाण हो। मलाई कसैले हिंसा गर्यो भनेपछि पीडितको बोलिने प्रमाण हो, त्यो आधारमा चाहिँ अनुसन्धान अघि बढाउनु पर्छ। तर हाम्रो समाजमा चाहिँ कस्तो छ भन्दा बोयफ्रेन्डसँग गइस् अनि बलात्कार त गरिहाल्छ नि, किस गर्नेले बलात्कार गर्दैन भन्ने चेतना छ कि। हामीमा चाहिँ के त भन्दा केटाहरूले के बुझ्नु पर्यो भन्दा मैले नाइ भन्दा भन्दा पनि कसैले चाहिँ जबरजस्ती गर्छ भने त्यो हिंसा हो, नो मिन्स नो, यो चाहिँ बुझ्नुपर्छ केटाहरूले।
पछिल्लो दुईवटा हाई प्रोफाइल भनिएका घटनामा चाहिँ यही कुरा आयो होइन, यही कुरा आयो कि किन ढिलो गरी भनेको अथवा यस्तो भने।
हजुर हजुर, किन ढिलो भनेको?
तर यसमा कतिपयले होइन, जतिखेर दुख्यो त्यति बेला ऐया भन्ने हो, जतिखेर चेतना आयो त्यतिखेर ऐया भन्ने हो। यो प्रकरणमा पनि तपाईँ सँगै हुनुहुन्थ्यो।
हजुर
हामी धेरैले हेरिरहेको चाहिँ धेरै गाली गलौज आउँछ यस्तो कुराहरूमा, अथवा कसरी ट्याकल गर्नुहुन्छ?
एकदमै धेरै होइन। म त गौशाला 26ले न्याय पाउनुपर्छ भनेर उनका पछाडि 37 साल चाहिँ उभिएको मान्छे हो।
हो, हो।
जस्तो हाम्रो नाबालिकाको केसमा, जस्तो लिटिल बुद्धले बलात्कार गरेको केसको मुद्दा त म आफै दर्ता गरिदिया हो सर्लाही जिल्लामा गएर होइन, बाल यौन दुरुपयोगको मुद्दादेखि लिएर धेरै अरू भिआइपी केसहरू, बलात्कारका केसहरू छन्। म चाहिँ के त म पीडितलाई पूर्ण रूपमा विश्वास गर्छु, किनभने म पनि महिला हो होइन। यो योनि लिएर जन्मेका कुनै पनि महिला यो समाजमा सुरक्षित छैन। अनि अर्को कुरा के त राज्यले हाम्रा आवाज सुन्दैन। हामीले हाम्रो परिवारलाई भन्यौँ भनेदेखि चाहिँ हाम्रो परिवारले के भन्छ भन्दा भोलि विवाह गरेर जाने जात हो, यो कुराहरू चाहिँ लुकाउनु पर्छ। अरे यार मलाई भन्न मन छ, हामी महिला भनेको पुरुषद्वारा रोजिने र छानिने वस्तु होइन नि त। छोरीले हिंसा विरुद्ध आवाज उठाउँछिन् भने उनको आवाज दबाउने होइन बा आमाले, तर हामीलाई परिवारले साथ दिँदैन। हामी त समाजबाट चाहिँ तिरस्कृत भएर निस्किनुपर्छ। एउटा नाबालक केटी बलात्कार भयो भने ऊ समाजबाट विस्थापित हुनुपर्छ, तर एउटा नाबालकले बलात्कार गर्यो भने त्यो बलात्कारीलाई राज्यले संरक्षण गर्छ र सेफ हाउसमा राख्छ।
यो तपाईँसँग मलाई एकदम गफ गर्न मन लागिरहेको विषय चाहिँ के थियो भने, मैले देखेको पछिल्लो समय मैले देखेको समस्या चाहिँ, म गलत पनि हुन सक्छु, यो उत्पीडित समुदायहरू अथवा उत्पीडित वर्गहरू, उत्पीडितहरूमा नै एउटा त्यो एकताको समस्या छ कि।
हजुर
जस्तो यो अघि मैले हजुरले गौशाला 26 को कुरा गर्दै गर्दा सम्झेको चाहिँ गौशाला 26 को विरुद्धमा लाग्ने कुनै त्यो बेला चाहिँ उत्पीडित समुदायहरू नै थिए, कतिपय महिलाहरू नै थिए, कतिपय अरू थिए।
हजुर हजुर, महिलाहरू नै हुनुहुन्थ्यो एकदमै।
यो कुराले चाहिँ कस्तो लाग्छ?
यो कुरा दुःख लाग्छ, गौशाला 26 का पछाडि उसले न्याय पाउनुपर्छ अन्त ढुङ्गा हान्ने मान्छे पनि थिए बलात्कारीको पछि लागेर होइन।
हो, हो, हो।
म चाहिँ के त भन्दाखेरि गौशाला 26 भनेको हाम्रो आवाज हो, न्यायको आवाज हो होइन। उनले हार्नु भनेको 1.5 करोड महिलालाई हार्नु हो के, किनभने यो समाजमा चाहिँ नाबालिकालाई पद प्रतिष्ठा पावरको आधारमा हत्या हिंसा बलात्कार गर्ने मुकुन्डोधारीहरू हाम्रै समाज वरिपरि छन् होइन। उनले आवाज उठाइन्, त्यो भएर चाहिँ उनको आवाजलाई चाहिँ मैले साथ दिएको हो। तर यहाँ त के त भन्दाखेरि त्यतिखेर किन नबोलेको होइन, मन मिले चमत्कार नमिले बलात्कार भनेर व्याख्या गर्ने गर्छ होइन।
चमत्कार।
त्यो भएको कारणले चाहिँ पीडितका आवाज दबाउनु हुँदैन। कुनै पनि महिलालाई चाहिँ, सबै मान्छेलाई चाहिँ विश्व सुन्दरी हुन मन लाग्छ नि, कोही बलात्कारको सिकारमा पऱ्यो भनेर रुँदै न्यायालयसम्म जान त सायद कसैलाई पनि मन नलाग्ला नि त छोरीहरूलाई।
अघि मैले सुरुमै पृष्ठभूमिमा भने जस्तो म यो प्रश्न तपाईँ आफूलाई पनि गर्छु।
हजुर,
तपाईँ आफूलाई चाहिँ म अलिक उग्र छु जस्तो लाग्छ?
उग्र छैन यो यस्तो हो। कस्तो भनेदेखि चाहिँ बिस्तारै बोल्यो भनेदेखि मेरो सँगै भएको सेक्स पार्टनर साथीले पनि सुन्दैन कि तिमी चर्को गरेर बोल, ढुङ्गाले पनि सुन्छ। किनभने यो पितृसत्ताले जन्माएको म छोरी हुँ, मैले आफ्नो योनिमा मृत्यु बोकेर मैले हिँडिसकेको छु। मेरा स्तनलाई शीतन सम्झेर चाहिँ मलाई बिच बाटोमा मेरो मूल्य तोक्ने अपराधीहरू मेरो समाजमा वरिपरि छ। त्यो भएको कारणले चाहिँ मैले आफूलाई अलिकति बलियो रूपमा, मैले आफूलाई अलिकति उग्र रूपमा मैले लिन भनेदेखि बलात्कारीबाट त म पनि त सुरक्षित छैन नि त।
यो विरोधको आवाज चाहिँ सङ्गीतमय हुँदैन भने जस्तो अलिक चर्को गर्नु पनि प्रेमिल हुँदैन होइन।
एकदमै प्रेमिल हुँदैन।
अर्को यो के अरे धेरै कुराहरूमा चाहिँ महिलाले महिलालाई साथ दिँदैन भने जस्तो अस्ति त्यही बेला पनि कतिपय फुलमाला लगेर जाने महिलाहरू पनि हुनुहुन्थ्यो अथवा फेसबुकमा चाहिँ सपोर्ट गरेर लेख्नेहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर, एकदम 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 हुनुहुन्थ्यो एकदमै।
त्यो भएपछि चाहिँ अर्को त्यो पितृसत्तात्मक सोचले चाहिँ के भन्छ भनेदेखि तपाईँहरू बिचमा एकता छैन भनेदेखि यो मुद्दा कसरी अगाडि बढ्छ भन्छ के, यसमा समाधान हुन्छ नि।
यस्तो अस्ति म त्यही त म हुँ गौशाला 26 भनेर चाहिँ मैले कहीँ बोलेको थिएँ, कम्तीमा त्यहाँ 32-33 हजार कमेन्ट थियो।
हो,
त्यो कमेन्टमा यति हेर्नै नसक्ने सुन्नै नसक्ने कमेन्ट थियो। फेरि मैले सम्झेँ, अरे यार म त पाठेघर भएको महिला हो, अनि हाम्रो गर्भबाट चाहिँ हामीले बलात्कारी नजन्माउन सक्दैनौँ नि त। बलात्कारी त हाम्रै गर्भबाट जन्मिने हो, सीताको चाहिँ जमिनबाट र द्रौपदीको चाहिँ आगोबाट त बलात्कारी जन्मिँदैनन् भनिसकेपछि चाहिँ बलात्कारी भनेको हाम्रै समाजमा हाम्रै वरिपरि छन्। त्यो भएर बलात्कारीसँग चाहिँ हामी आफै सुरक्षित भएर हिँड्नुपर्छ।
सीताको कुरा निकाल्नुभयो, द्रौपदीको कुरा निकाल्नुभयो, कहीँ न कहीँ अब तपाईँ लामो समयदेखि काम गरिरहनु भएको छ सडकबाट, तर यसको मूलभूत समस्या चाहिँ हाम्रो ग्रन्थहरूमा छ।
हजुर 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 हजुर, एकदमै। कस्तो भन्दाखेरि सीता हुन् या द्रौपदी, राधा हुन् वा रुक्मणी, सबका सब पीडित छन्। सारा युद्धको दोष आज पनि उनीहरू बोकेर हिँडेका छन् के। र नेपालमा चाहिँ के भन्नुहुन्छ भने महिला हिंसाको सुरुवात चाहिँ सीताको अग्नि परीक्षाबाट सुरु भएको, जुन अहिले पनि जारी छ। हत्या, हिंसा, बलात्कारको शिकारमा प्रत्येक दिन छोरीहरू जलिरहेका छन्।
शरीरमाथि प्रश्न गएपछि उहाँले परीक्षा दिनुभएको थियो, अग्नि परीक्षा होइन।
एकदमै एकदमै।
यो कुरा कतिपय मान्छे मान्न तयार छैन कि हाम्रो शास्त्रमा कहाँ विभेद छ र भन्छ।
किन छैन? हो, म अहिले पनि भन्छु, रावणको दुनियाँमा सीता सुरक्षित थिइन्, तर रामको दुनियाँमा सीता पटक पटक अपमानित भएर धरतीमा भाँसेको इतिहास त हामीले पढेको हो नि त।
दुःख लाग्दो हामीले रामलाई पूजा गर्छौँ, रावणलाई होइन।
हो, म त रावणलाई पूजा गर्छु। मलाई राम जस्तो पति चाहिएको छैन, मलाई रावण जस्तो जीवनसाथी चाहिएको छ, जसले महिलालाई इज्जत गरोस्।
सम्मान पनि गरे होइन।
एकदमै एकदम सम्मान गरे हो नि त, सुरक्षित राख्यो नि त, उनले बलात्कार गरेन नि त, उनले हिंसा गरेन नि त।
उसले सीतालाई जसरी सुरक्षित राखे, सुरक्षित पनि राख्यो उसले। धर्मशास्त्रमा धेरै मान्छेलाई चाहिँ पछिल्लो समय दुईवटा कुरा बुझाउन जरुरी छ होला क्या।
हजुर हजुर,
एउटा चाहिँ महिलाको विषयमा, दलितको विषयमा, मधेसको विषयमा बोल्नु भनेको डलर खानु होइन है भनेर बुझाउनु पर्ने छ होइन।
एकदमै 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 एकदम
अर्को कुरा चाहिँ के बुझाउनु पर्ने छ होला भनेदेखि धर्मशास्त्र पढ्न जरुरी छ र त्यहाँ विभेद गर्न के अरे विभेदित छ, त्यहाँ हाम्रो मूल पानीको मूल भने जस्तै त्यसको मूल चाहिँ मुहान चाहिँ त्यहाँ छ भनेर बुझाउनु जरुरी छ। यो कुरा बुझाउन कतिको सकस हुन्छ?
एकदम। यो चाहिँ मान्छे धर्मको कुरा गर्यो भने मैले अहिले सिङ्गल मदरको कुरा गर्छु नि होइन। सिङ्गल मदरको कुरा गर्दाखेरि चाहिँ म चाहिँ हाम्रो कुन्तीलाई सम्झिन्छु।
हो, म त्यसमा आउँछु।
कुन्तीले अविवाहित अवस्थामा सूर्यसँग नियोग गरेर कर्णलाई जन्माइन्।
हो,
पाण्डुसँग विवाह भए पनि पाण्डुका 5वटा छोराहरू पनि वीर्य लिएरै जन्मिएका हुन् नि त होइन। भनिसकेपछि चाहिँ त्यहाँ मातृसत्ता थियो कि, त्यहाँ सिङ्गल मदर थियो कि, त्यहाँ वीर्य किनेर आमा बन्न पाइन्थ्यो। अहिले मैले त्यो कुरा गर्दाखेरि कुकुरको हाल्ने कि गधाको हाल्ने भनेर मलाई ट्रोल गरिन्छ के। हो, त्यो भएको कारणले म कृपया कम्तीमा धर्मशास्त्र अध्ययन गरौँ होइन। हामीले मानिरहेका महर्षि वेदव्यास पनि अविवाहित आमाबाट जन्मेका हुन् नि त, येशू पनि अविवाहित आमाबाट जन्मेका हुन् नि त।
हो।
हो, त्यो भएको कारणले चाहिँ यो धर्मशास्त्रहरू अलिकति अध्ययन गर्न जरुरी छ। त धर्मशास्त्रले चाहिँ महिलालाई चाहिँ वस्तुको रूपमा चित्रण गरेको कारणले लठ्याङ्ग्रो श्रीमानले पनि बाटी श्रीमतीलाई अधीनमा राख्छ, किनकि धर्मले पुरुषलाई मालिक र महिलालाई दासको रूपमा चित्रण गरेको छ।
यो तपाईँको कुरा चाहिँ कस्तो भयो होला भन्दाखेरि धर्मशास्त्र, अधिकांश धर्मशास्त्र हेर्ने हो भनेदेखि त्यो सबै पुरुषले लेखे के,
हजुर, पुरुषले आफू अनुकूल माथि राखेर चाहिँ पुरुषले धर्मशास्त्र लेखे हो।
लाई माथि राखेर लेखे, माथि राखेर लेखे। हो, त्यो भइसकेपछि चाहिँ उनीहरूले चाहिँ स्वीकार गर्न नसकेको होला। अनि त्यो भइसकेपछि त तपाईँले उठाइरहेको यो सिङ्गल मदरको कुरा त कसरी स्वीकार गर्छ त फेरि?
हजुर
जसले चाहिँ पुरुषले लेखेको शास्त्र पढेर हुर्केको छ अथवा उसले नपढे पनि उसलाई पढाइएको छ, उसको परिवारमा त्यही स्कुलिङ छ भनेपछि त कसरी स्वीकार गर्छ त?
हजुर।
त्यो कुरा बुझाउनु जरुरी होला नि त मूल्य त।
होइन, जसले कर्णलाई पुज्छ, जसले महर्षि वेदव्यासलाई पुज्छ, जसले येशूलाई पुज्छ भनेदेखि ती म जस्तै अविवाहित आमाबाट जन्मेका सन्तान हुन् के, ती बतासेका सन्तान होइनन्। स्वीकार्नुपर्छ, किनभने मसँग पाठेघर छ, प्रकृतिले मलाई पाठेघर दिएको छ, म महिनावारी हुन्छु भनेपछि म आमा बन्न सक्षम छु र मेरो पाठेघरबाट जन्मेको बच्चालाई कसैले प्रश्न चिन्ह गर्ने अधिकार छैन।
अहिले हामी यो नेपालीहरूको अथवा हिन्दू नेपालीहरूको महान चाड भनिने दसैँको पेरिफेरीमा छौँ।
हजुर
यो धेरैलाई भन्नुपर्छ होला जस्तो लाग्छ कि मलाई, तपाईँले अथवा तपाईँहरू जस्तो मान्छेले चाहिँ
हजुर,
महिनावारी भएपछि चाहिँ टिका लगाउनलाई नमिल्ने, घरभित्र पस्न नमिल्ने, कतिपय पूजा गर्न नमिल्ने, कतिपय दिदीबहिनीहरू रोएर टिकटक बनाएको देखिन्छ, भिडियोहरू बनाएको देखिन्छ।
एकदमै पूजा गर्न नमिल्ने। हजुर,
कस्तो लाग्छ यो देख्दा?
म चाहिँ के भन्छु भने महिनावारी भएको महिलाले मन्दिर जान हुँदैन, मन्दिर पूजा गर्न हुँदैन भनेदेखि देउताभन्दा शक्तिशाली त त्यो महिनावारी भएको महिला हो के, मूर्तिको होइन, उसको पूजा गर। होइन भने स्वीकार्न पर्यो नि। महिनावारी भनेको त प्राकृतिक प्रक्रिया हो। महिनावारी भयो भने एउटा महिला चाहिँ बच्चा पाउनको लागि सक्षम भयो, तर यसलाई के गर्यो त भन्दाखेरि यसलाई चाहिँ यो छुवाछुतमा लगेर महिनावारी भएको अवस्थामा पूजा गर्न हुँदैन अरे। म त गर्छु, म बार्दिनँ, मलाई त थाहा छ नि त महिनावारी भनेको प्राकृतिक प्रक्रिया हो। महिनावारी हुनु भनेको एउटा महिला आमा बन्नको लागि सक्षम हुनु हो।
हो। फेरि कस्तो कस्तो यो मजाकिलो कुरा चाहिँ के हो भन्दाखेरि महिलालाई महिनावारी भएको भनेर पूजा गर्न नदिने, पूजा कसो गर्न नदिने, फेरि देवीहरूको पूजा गर्न नदिने होइन?
देवीहरूकै नदिने
बडो रोचक कुरा छ नि त यो।
एकदमै।
देवीलाई शक्तिशाली भनेर पूजा गर्ने पुरुषले, अनि फेरि महिलालाई चाहिँ पूजा गर्न नदिने, के गर्नु जरुरी छ हामीले?
हजुर हजुर, म एउटा मन्दिर गएको थिएँ सायद पाथिभराहरू। मैले त्यहाँको पण्डितलाई सोधेँ कि के अरे देवीहरू चाहिँ मन्दिर बनाउनेले हप्तामा 5 दिन महिनावारी हुँदा बस्नका लागि छाउगोठ किन नबनाएको होला, होइन? देवीहरू पनि त हामी जस्तै महिनावारी हुन्छ, अनि मन्दिर बनाउने छाउगोठ बनाउनु पर्छ कि पर्दैन? कि देवीहरू चाहिँ महिनावारी नै हुँदैन? अनि अपवित्र त सधैँ हामी मात्र अपवित्र हुने त
आज पनि छाउगोठमा महिलाहरू मरिरहेछन्।
एकदमै। छाउगोठमा मैले भने त महिलाहरूलाई सर्पले टोकोस् कि बिछीले टोकोस् कि कसैले बलात्कार गरोस्, तर देउता चाहिँ छुन भएन के भन्ने अझै पनि धारणा छ समाजमा।
यो हामीले धेरै अघि मैले डलरको कुरा गरिरहेको थिएँ, तपाईँ हामी जस्तो धेरै मान्छेलाई डलरे भन्ने ट्याग लाग्छ।
हजुर हजुर, एकदमै धर्मभित्रको चाहिँ एउटा विकृतिको कुरा गर्यो भनेदेखि चाहिँ मलाई कस्तो अहिले पनि याद आउँछ, महादेव र पार्वतीको एउटा स्वस्थानीमा पढेको थिएँ कि बच्चा हुँदाखेरि मैले। सम्भोग गरिरहेको अवस्थामा कोही माग्ने जान्छ, माग्ने जाँदाखेरि चाहिँ महादेव रिसाउँछन्, रिसाइसकेपछि पार्वतीले रिसाउने होइन, भिक्षा माग्न आएको मान्छेलाई भिक्षा देऊ न भने, अनि उनले आफ्नो वीर्य दिन्छन्, त्यो माग्ने वीर्य खाएपछि माग्ने गर्भवती हुन्छ। जुन वीर्यले पार्वती गर्भवती भएर बच्चा पाइनन्, एउटा भिख माग्ने मान्छे गर्भवती भयो। त्यसपछि पर गएपछि कुशघारीमा गएर उसले वीर्य फ्याल्यो, फ्यालिसकेपछि वीर्य त पेट्रोलभन्दा पनि खतरनाक रहेछ, आगो बोल्यो। परतिर सप्तऋषिका श्रीमतीहरू नुहाउँदै थिए, आगो देखेपछि उहाँहरू आउनुभयो र आगो तापेपछि सप्तऋषिका श्रीमतीहरू गर्भवती भएर बच्चा पाएको त धर्म ग्रन्थमा छ, यस्तो छ।
त्यही त।
हो, यी कुरा धर्म ग्रन्थभित्र भएका कुरीतिहरू विकृतिहरू समय सापेक्ष चाहिँ हामीले करेक्सन गर्दै जानुपर्छ भन्ने कुरा चाहिँ मेरो हो।
तर यो यति भनौँ भने चाहिँ हिन्दू धर्म विरोधी अथवा यस्तै केही
हजुर, डलरवादी कति पैसा पायो, चेतना थियो, बोलियो एकदमै।
होइन। यो अहिले कतिपय मान्छेहरूले चाहिँ देशलाई एकचोटि हिन्दू राष्ट्र बनाउनु पर्छ भनिरहेको सुनिन्छ होइन?
हजुर हजुर, म त मान्दैन, धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ।
हजुरको टिप्पणी के हो यसमा? किन हुनुपर्छ?
किन भन्दा सबै जात जातिले चाहिँ यो देशमा समान तरिकाले बाँच्न पाउनुपर्छ। सबैको यो देशमा बराबर अधिकार छ। हिन्दू, मुस्लिम, क्रिस्चियन सबै धर्मावलम्बीको देश हो नि त यो।
जस्तो अहिले हिन्दू राष्ट्र नहुँदा चाहिँ यो किसिमको छ परिस्थिति भनेपछि हिन्दू राष्ट्र भएपछि के होला भन्ने।
अझ धेरै हुन्छ नि हत्या, हिंसा, बलात्कार त अझ धेरै हुन्छ नि। हामीले नहेरेको हो र 70 वर्षको महादेवसँग 5-7 वर्षको गोमाको बालविवाह भएको कुरा हामीले नहेरेको हो र?
कतिको सोसल साइटमा ट्रोल हुनुपर्छ, आक्रमणको शिकार बन्नुपर्छ यो कुरा भनिरह्यो भनेदेखि?
धेरै नै यस्तो एकदमै धेरै के मैले त अस्ति मैले एउटा केटीहरूलाई के भनेको थिएँ भने कम्तीमा अब जिउँदो हुनु छ भने अब मेकअपको सामान बोकेर होइन, हतियार बोकेर होइन भन्दाखेरि त यस्तो धेरै कमेन्ट थियो कि त्यो अहिले पनि टिकटकमा छ, 11 लाख भ्युज गएको छ, त्यो कमेन्ट हेर्नै नसकिने छ के। केही बोल्यो भनेदेखि यस्तो तरिकाको प्रतिक्रियाहरू आउँछ कि त्यो कमेन्ट हेर्नै सक्दिनँ म।
सोसल साइटलाई एकदम सशक्त टुल भनिन्छ होइन, अहिले आफ्नो कुरा राख्नको लागि अथवा ठिक एउटा अभियान चलाउनको लागि पनि सोसल साइट सशक्त टुल छ।
हजुर हजुर एकदमै हजुर।
कसरी युटिलाइज गर्नुहुन्छ?
यो कस्तो छ भने पहिला पहिला चाहिँ महिला हिंसा चाहिँ घरभित्र सीमित हुन्थ्यो के, अनि अहिले चाहिँ महिला हिंसा घरभित्रबाट चाहिँ सामाजिक सञ्जालमा आएको छ हैन। सामाजिक सञ्जालबाट केटीहरूको अश्लील भिडियो बनाउने, ब्ल्याकमेलिङ गर्ने, मसँग सम्बन्ध राखेनस् भने तेरा फोटो भिडियो भाइरल गरिदिन्छु भन्ने तरिकाले गरेर चाहिँ महिलाहरूमाथि व्यापक रूपमा चाहिँ यौन शोषणका, दुर्व्यवहारका र केटीहरूलाई आत्महत्या गर्नसम्म बाध्य पार्ने घटनाहरू चाहिँ बाहिर आएका छन्।
त्यही त, यो अहिले के अरे साइबर ब्युरोमा सबैभन्दा बढी चाहिँ महिला हिंसासँग सम्बन्धित मुद्दा आउँछ भन्छन्।
हजुर एकदमै, म एकदमै धेरै मसँग नै टिकटकबाट अधिकांश आउने केस भनेकै मेरो सेक्स पार्टनर थियो, अनि उसँग पहिला मेरो सम्बन्ध राम्रो थियो, अहिले ब्रेकअप भयो। ब्रेकअप भइसकेपछि केटाले के गर्दो रहेछ त भन्दाखेरि हिजो मात्रै केस आएको मसँग एकजना बहिनीको, उहाँ नि दलित समुदायकै हो। अनि चाहिँ त मैले भनेको मानेनस् भने, मैले भनेको त गरेनस् भने, त फेरि मसँग सेक्स सम्बन्ध स्थापित गरिनस् भने तेरो फोटो भिडियो तेरो बालाई आमालाई टिकटकमा हालेर भाइरल गरिदिन्छु भने केटाहरूले धम्क्याउँछ। म चाहिँ केटीहरूलाई के भन्छु भने कृपया होइन, हिजोको दिनमा जे भयो भयो, यदि कोही पूर्व प्रेमीले तिम्रो फोटो भिडियो राखेर तिमीलाई ब्ल्याकमेलिङ गरेर पटक पटक तिमीमाथि यौन हिंसा गर्छ भने त्यो जबरजस्ती राखिएको सम्बन्ध बलात्कार हो। त्यस्ता अपराधीहरूलाई कठालो समातेर प्रहरीमा ज्याक्नुपर्छ, किनभने इज्जतभन्दा ठुलो कुरो तिम्रो जीवन हो। जीवन रह्यो भने सबै चिज रहन्छ के, त्यही भएर आफ्नो जीवनका लागि चाहिँ बाँच्नुपर्छ छोरीहरू।
फेरि बलात्कृत हुनु भनेको इज्जत जानु पनि त कहाँ हो र फेरि?
म फेरि भन्छु, कसले राखिदियो त महिलाको दुई तिघ्रा बिच योनिमा इज्जत भने? इज्जत हाम्रो किन जाने? जसले अपराध गर्यो, जसले बलात्कार गर्यो त्यसको पो इज्जत जानुपर्ने, त्यो पो समाजबाट विस्थापित हुनुपर्ने।
त्यसको इज्जत जानु पर्यो।
हामी मुन्टो लुकाएर किन हिँड्ने?
हो, यो हाम्रो प्रहरी प्रशासन चाहिँ तपाईँले कस्तो पाउनु भएको छ, हाम्रो न्यायालय कस्तो पाउनु भएको छ महिलाको?
हाम्रो न्यायालय त पितृसत्ताका ठेकेदारहरू म्याउ गरेर बसेका छन्। त्यहाँ अहिले पनि कोही केटी मान्छे ममाथि हिंसा भयो भनेर जाँदाखेरि त्यसैलाई पनि कोही चान्स मार्ने हुने, कोही उडाउने हुने, कोही केटीको होइन, केटीको चाहिँ छोटो कपाल थियो, केटा जस्तो थिए, जिस्किन्थे, हाँस्थे, उत्तल्थे, ठिक्क पर्यो भन्ने कि। यदि अरे यार कोही केटी नाङ्गै हिँड्छे भने पनि त बलात्कार गर्न पाइएन नि त। कोही केटी बबाल राम्रो थियो, एकदम सेक्सी थियो, अनि ममा उत्तेजना आयो, मैले अट्याक गरेँ, पाइयो। यौन चाहना हामीलाई पनि हुन्छ, राम्रो पुरुष देख्दा ठोकिन मन हामीलाई पनि लाग्छ, तर हामीले हिंसा गर्न हुँदैन भन्ने चेतना छ हामीसँग, बलात्कार गर्न हुँदैन, कसैलाई जबरजस्ती गर्न हुँदैन है भन्ने चेतना चाहिँ हामीसँग छ, त्यो प्रेम भाव हामीसँग छ।
यो हजुरले बलात्कार पटक पटक भनिरहँदाखेरि नि यो बलात्कारको चाहिँ मान्छे बेसीको फरक डेफिनेसन हुने भयो क्या अहिले चाहिँ।
हजुर हजुर हजुर
हजुरले भने जस्तो कपडामा चाहिँ कुरा आउने भयो, पहिरनमा कुरा आउने भयो, अथवा चाहिँ शारीरिक बनावटमा कुरा आउने भयो।
एकदमै एकदमै
ठ्याक्कै चाहिँ सामान्य हाम्रो अडियन्सले बुझ्ने तरिकाले भन्दाखेरि के भयो भने चाहिँ बलात्कार भएको मानिन्छ?
इच्छा विपरीतको सम्बन्ध बलात्कार हो। तर यहाँ के भन्दो रहेछ भन्दाखेरि अनि नरोइकन चिच्याकै छैन, रोकै छैन, कपडा च्यातेकै छैन त, रगतको टालै छैन, अनि त्यसै बलात्कार भयो भन्ने। अरे यार, इच्छा विपरीत गरिएको सम्बन्ध फकाएर, मनाएर, धम्काएर, लोभ्याएर राखेका सम्बन्ध भनेको बलात्कार हो। यति पनि बुझ्न सकिँदैन भने डाडुमा पानी तताउने मर्ने।
यो कुरामा चाहिँ धेरैले अघि हजुरले भने जस्तो पहिला ठिकै थियो, पछि चाहिँ बिग्रियो सम्बन्ध, अनि केटी मान्छेको चाहिँ नियत बिग्रियो।
हजुर
कसरी? एउटा उदाहरण भन्छु, हजुरले पटक पटक सुनिरहेको एउटा उदाहरण चाहिँ दुईजना सम्बन्धमा थिए, पछि उनीहरू बिचको शारीरिक सम्पर्क भयो, त थुप्रै कुराहरू भयो, पछि चाहिँ केटी मान्छेलाई केमा ल स्कुटीमा आएको छ, स्कुटी किन्दैन र चाहिँ यसले केटी मान्छेले जबरजस्ती यसलाई बलात्कारको मुद्दा हाली भन्छन्, धेरैले त्यसो भन्छन्, यस्तो भन्।
हजुर हजुर थिए आश्वासन मैले भने त म चाहिँ के भने सुरुमा सम्बन्ध राख्दाखेरि हामी उमेर पुगेको मान्छे नितान्त हामी सेक्स गर्ने भन्ने तरिकाले समझदारीमा जान पर्यो नि त। कुनै केटी मान्छेलाई तँलाई म श्रीमती बनाउँछु, तँलाई म घर किनिदिन्छु, तँसँग म जीवन काट्छु भन्ने सम्बन्ध राख्ने, सम्बन्ध राखेको भोलिपल्ट टाप कस्ने। त्यही भएर मैले चाहिँ के भन्छु भने महिलाहरूलाई धम्काएर, तर्साएर, डराएर सम्बन्ध नराखौँ। महिलाको पनि इच्छा, रहर, चाहना हुन्छ। महिलाले नाइ भनेपछि नाइ नै हो, नाइ भनेको केटीले भाउ खोज्छ अनि मैले फकाउनु पर्छ भनेर पाखुरा सुर्कुरी होइन केटाहरूले।
अलिक हामी संवेदनशील विषयमा कुरा गऱ्यौँ। अब यो दसैँ नजिकै रहेछ, कसरी तपाईँले यो दसैँलाई चाहिँ धेरै मान्छेहरूले पछिल्लो समय एउटा कस्तो खालको ट्रेन्ड आउन थाल्यो भनेदेखि यो विभेदित चाडपर्व हो, पर्टिकुलर समुदायको चाडपर्व हो, यसलाई बहिष्कार गर्नुपर्छ अथवा चाहिँ एउटा सानो उदाहरण भन्छु म, यो पितृसत्तालाई दसैँले कसरी लगिराखेको छ होला भने मलाई लागेको चाहिँ भाइ चाहिँ सानो भयो नि त दिदीभन्दा, तर भाइले टिका लगाइदिने, दिदीले चाहिँ नलगाइदिने होइन।
हजुर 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 एकदम हजुर।
यो भनेको त घुमाइ फिराइ दिदी भनेको चाहिँ सानो हो, उमेरले ठुलो हो भन्ने
सानो सानो होइन, तैँले चाहिँ दिदीको रक्षा गर्ने हो, त मर्द होस्।
भन्ने किसिमको छ।
एकदमै।
कसरी लिनुहुन्छ दसैँलाई अथवा के गर्नुहुन्छ तपाईँ चाहिँ?
म त केही पनि गर्दैन। मलाई चाहिँ एउटा आशीर्वाद याद छ कि सौभाग्यवती भए भनेको मतलब कुनै दिन त चाहिँ विधुवै नभए भनेर विवाहित छोरीलाई दिने आशीर्वाद के भनेको मतलब ज्वाइँभन्दा अगाडि त मरेस् भनेर दिने आशीर्वाद हो। ठिक भने मैले?
त्यसो भएदेखि केही पनि गर्दिनँ भन्नुभयो, दसैँलाई कसरी व्याख्या गर्नुपर्छ होला हामीले महिलाको पर्सपेक्टिभबाट?
यो त अब
नयाँ पुस्तालाई कसरी हामीले ट्रेन गर्नुपर्छ अथवा कसरी चाहिँ स्कुलिङ गर्नुपर्छ?
म यो विषयमै बोल्दैन, म मान्दै मान्दैन, नमान्ने भएपछि बोल्दै बोल्दैन।
ठिक हो। अब अर्को चाहिँ दसैँको थप कुराकानी गरिहाल्यौँ हामीले। यो सोसल मिडियाकै कुरा गरौँ न, एकदमै धेरै सोसल मिडियाको कुरा गर्नु जरुरी छ होला जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर एकदमै छ,
कि यो हामीले अहिले हामीले जे विषयमा कुराकानी गरिराखेका छौँ यो विषयमा पनि हामीले किन कुराकानी गरिरहेछौँ भने बलात्कार हुने भनेको चाहिँ महिलामाथिको हिंसा हुने भनेको चाहिँ अल्टिमेटली पितृसत्तात्मक सोच नै हो, त्यो समाज नै हो।
एकदमै एकदमै उर्ती जारी गर्छ के समाजले बलात्कार गर भनेर के।
त्यो बाहेक पनि घुमाइफिराइ गर्छ। त्योभन्दा पनि अर्को त्यसमध्येको अर्को एउटा कारण भनेको चाहिँ हामी यौन शिक्षाको बारेमा खुलेर गफ गर्दैनौँ होइन
एकदमै सेक्स भनेको चाहिँ मैले भने त धर्म, समाज र संस्कृतिले यौनलाई चाहिँ अपराधको रूपमा चित्रण गरेको छ। अनि यौनको विषयमा खुला रूपमा बहस हुनु हुँदैन। म चाहिँ भन्छु यौन भनेको त प्रेम हो नि, बलात्कार यौन होइन, अपराध हो। तर यौन भनेको त पवित्र चिज हो संसारको। त्यो भएको कारणले चाहिँ यौन सम्बन्धी हामीले जनचेतना जोगाउन जरुर छ। अझ म के भन्छु भन्दा कोही केटीहरूलाई चाहिँ के भन्छ तिम्रो सेक्स पार्टनर छ, प्रेमी छ, बोयफ्रेन्ड छ भन्दाखेरि चाहिँ सेक्स आफूमा यौन चाहना आयो भने चाहिँ आज चाहिँ हामी सेक्स गरौँ है, के छ विचार भनेर चाहिँ केटाहरूलाई चाहिँ कठालोमा हाँद, काँधमा हान, ऊ रेडी छ भने चाहिँ सम्बन्ध स्थापित गर भन्छु म।
महिलाको मुद्दा पनि अल्टिमेटली महिलाको मुद्दा, उत्पीडित समुदाय, अरू थुप्रैको मुद्दा अल्टिमेटली यसको समाधान भनेको चाहिँ राजनीति हो भन्छन् होइन।
हजुर हजुर एकदमै।
तर तपाईँले पछिल्लो समय तपाईँ आफूले जे जस्तो गरिरहनु भएको छ कुनै पनि राजनीतिक गतिविधिबाट गरिरहनु भएको छैन, यसरी ठिक बिन्दुमा पुगिन्छ त?
छैन छैन छैन, अरू छ नि त राजनीति गर्ने त धेरै महिलाहरू छ, आवाज उठाइदिने, जनचेतना जोगाइदिने, पैरवी गर्ने काम मेरो हो नि त। नेतृत्वमा जाने त म पछाडिका पुस्ताहरू जन्मिरहेको छ, बहिनीहरू जन्मिरहेको छ।
होइन, जस्तो पुरै जस्तो आजको दिनमा महिलाहरूको समस्या भनेको प्रतिनिधित्वको समस्या होला होइन,
हजुर एकदमै। आसनमा, भाषणमा, शासनमा चाहिँ समान सहभागिता हुनु पर्यो
हुनु पर्यो होला। त्यसको लागि त फेरि अल्टिमेटली पोलिटिक्सले गर्ने होला।
एकदमै।
अनि धेरैले चाहिँ महिलाको मुद्दा भनेको राजनीतिक मुद्दा हो, दलितको मुद्दा हो भनेको राजनीतिक मुद्दा हो भन्छन्, त्यो ठिक पनि हो।
हजुर
तर हजुरले चाहिँ भइरहेका घटनाक्रमहरूलाई ठिक गर्ने तर परसम्मको बाटोसम्मको चाहिँ त्यो गन्तव्यसम्म चाहिँ यात्रा नगर्ने जस्तो गरिरहेको देखिन्छ क्या।
यस्तो भन्दा पनि कतिपय महिलाहरूमा आफूमाथि भएको हिंसाको बारेमा पनि थाहा छैन। हिंसा भने राज्यको संयन्त्र के के हो, कहाँ गयो भने न्याय पाइन्छ भन्ने कुरा महिलामा चेतना छैन। मेरो काम चाहिँ अहिले महिलाहरूमा जनचेतना जोगाउने, पहिला आफूमाथि हिंसाका विरुद्ध बोल, मुख खोल, त्यसपछि आफ्ना पाइला चाहिँ सार, अघि बढ, पुरुष र समान अधिकारका लागि चाहिँ विद्रोह गर भन्ने हो मेरो चाहिँ। त्यही अभियानमा छु म।
पछिको दिनमा चाहिँ
आउनुपर्छ सबैजना,
तर राजनीतिक अपरिहार्य त हो,
एकदमै हो। महिलाको हाम्रो लागि चाहिँ हो, हाम्रो अधिकारको लागि, हाम्रो आत्मसम्मानको लागि, हाम्रो अस्तित्वको लागि पनि राजनीतिक आउनै पर्छ।
त्यसको लागि व्यवस्था त यही हो।
व्यवस्था यही हो।
यो व्यवस्थाले चाहिँ खासमा तपाईँले अघि भने जस्तै धेरै कुराहरू फ्ल्यास आउट हुने मौका दियो कि होइन।
हजुर हजुर एकदमै
जस्तो पहिला चाहिँ जस्तो नमिता सुमिता प्रकरण हामी सबैलाई थाहा छ, तर त्यो कसरी दबाइयो शक्तिको आडमा।
एकदमै एकदमै एकदमै
तर आजको दिनमा त यो व्यवस्थाकै एउटा आउटपुट हो कि त्यो दबाइँदैन अथवा बाहिर आइन्छ।
दबाइँदैन। अहिले त कोही पनि मैले न्याय पाएन भनेदेखि चाहिँ टिकटकमा आएर मैले न्याय पाएन भनेको 5 सेकेन्डमा उनले न्याय पाएको छ के। कम्तीमा उसको आवाज त जनतासम्म पुगेको छ नि त, उसका आवाज त रोकेको छैन नि त।
तपाईँको न्यायालयले न्याय नदेला, तर सामाजिक सञ्जालमा बोल्नबाट कसैले रोकेको छ र एउटा पीडितलाई? छैन नि त।
तर कहिलेकाहीँ हामी फेरि सामाजिक सञ्जाल पनि बन्द हुन्छ यही व्यवस्थामा पनि, होइन?
हो
त्यो चाहिँ कुरूप पक्ष भयो होला। अब अर्को चाहिँ अलिकति यो महिलाको मुद्दा भनेको महिलाको मात्रै होइन, अल्टिमेटली पुरुषको पनि हो।
होइन, समग्र पुरुषको समग्र देशको मुद्दा हो, राष्ट्रिय मुद्दा हो।
पुरुषले साथ नदिकन महिलाको मुद्दा सफल हुँदैन भनिन्छ।
हुँदैन।
तर यही ठाउँमा कतिपयले के हुन्छन् भनेदेखि जब महिलाको मुद्दामा पुरुषको इन्ट्री हुन्छ त्यो चाहिँ डिस्क्लोज हुन्छ, त्यो त रहँदै रहँदैन, त्यो चाहिँ एकदमै धेरै अतिरञ्जित हुन्छ अथवा त्यो मुद्दा नै गिजोलिन्छ भन्छन्।
हजुर,
तपाईँको दुई के हो तपाईँको टिप्पणी चाहिँ?
हुँदैन, त्यस्तो हुँदैन, हुँदैन। पुरुषहरूले कति सपोर्ट, म कति ठाउँमा आन्दोलनमा गर्छु होइन, कति मान्छेहरू हुन्छ, पुरुषहरू आउनुहुन्छ, सबै पुरुष त्यस्तो छैन नि त, साथ सपोर्ट गर्ने पुरुषहरू पनि छन्, आमालाई सम्मान गर्ने, दिदीबहिनीलाई सम्मान गर्ने, महिलाप्रति सम्मान भाव राख्ने पुरुष साथीहरू पनि त हुनुहुन्छ नि, चाहिन्छ। पुरुष बिना त अभियानै असफल छ त। मसँग पनि पुरुष साथीहरू हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, हौसला दिनुहुन्छ।
त्यसो भने यसलाई यसरी भन्दा चाहिँ होला, महिलाको आन्दोलनमा नेतृत्व महिलाको, साथ पुरुषको, होइन?
एकदमै त्यही हो,
नत्र भनेदेखि कतिपय हामीले हेरेका छौँ मुद्दा नै गिजोलिएको पनि छ के इतिहासमा।
एकदमै एकदमै।
तपाईँकोसँग त्यो थुप्रै चाहिँ अनुभवहरू हुन सक्छन् होइन महिलाको विषयमा।
हजुर
त्यस्तो केही अनुभवहरू चाहिँ सोसल साइटकै कुरा, सोसल साइट अल्टिमेटली कुरा गर्नुपर्छ हामीले।
हजुर हजुर।
सोसल साइटको माध्यमबाट एउटा महिला कतिको रूपमा अवेर हुन जरुरी छ भनेर तपाईँको अनुभव छ भने अनुभव होइन भनेदेखि कतिको अवेर हुन जरुरी छ र के गर्न जरुरी छ सोसल साइटमा भन्ने विषयमा, महिलाले के गर्नु जरुरी छ, के गर्न हुँदैन भन्ने विषयमा।
त्यो ए महिलाहरू चाहिँ अब अधिकांश सामाजिक सञ्जालको कारणले महिलाहरू एकदमै धेरै पीडित छन् होइन। त्यो भएको कारणले सामाजिक सञ्जाललाई जस्तो मैले सही तरिकाले सदुपयोग गरेको छु, म भिडियो हाल्छु, जनचेतना जगाउँछु, पीडितहरूलाई हिंसाको विरुद्ध बोल भन्छु, मैले हालेको भिडियोहरू एकदम राम्रो तरिकाले चारैतिर पुग्छ। त्यो कारणले चाहिँ मेरो लागि चाहिँ सामाजिक सञ्जाल एकदम क्रान्तिको एउटा बाटो भयो होइन, एउटा युद्ध छेड्ने बाटो भयो। म त टिकटककै माध्यमबाटै आज म देशव्यापी रूपमा जति पनि मैले अभियान गरेको छु टिकटकै कारणले गरेको छु, मेरो लागि चाहिँ एकदमै राम्रो कुरा हो। तर यही टिकटकको माध्यमबाट चाहिँ कतिपय बहिनीहरूको चाहिँ अब त्यो भाइरल हुने नाममा होइन, अब अहिले पनि कति धेरै टिकटकहरू मैले हेरेर हुन्छ क्या, कस्तो कस्तो हुन्छ, अब त्यसको विषयमा कमेन्ट पनि गर्न अलिकति डर लाग्छ क्या मलाई।
टिकटकमा महिलाले के गर्न जरुरी छ, के गर्न जरुरी छैन,
टिकटकको चाहिँ महिलाहरूले सही तरिकाले सदुपयोग गर्ने हो।
त्यो भनेको कस्तो खालको?
टिकटकमा चाहिँ जथाभावी आफ्नो फोटोहरू जथाभावी प्रयोग नगर्ने के, सामाजिक विषयवस्तुमा आवाज उठाउने होइन, राम्रो राम्रो भिडियोहरू हाल्ने, नराम्रो भिडियोहरू सेयर नगर्ने, नहाल्ने।
तर पछिल्लो समय त त्यो त ट्रेन्ड नै जस्तो छ, जसको कारणले महिलाहरू थप हिंसामा परेको जस्तो।
एकदमै एकदमै एकदमै
हजुरलाई मैले यो अफेयरमा त सोधेँ होला कैयौँ पटक जस्तो लाग्छ, अनियरमै पनि मलाई सोध्न मन लागेको चाहिँ के थियो भन्दाखेरि तपाईँले कहीँ कतै भन्नुभएको थियो कि यो रूप रङ्ग श्रृङ्गारहरूका कुरा भनेको महिलाहरूको लागि हानिकारक हो भनेर।
हजुर, एकदम हानिकारक हो, एकदमै।
यही कुरालाई धेरै महिलाहरूले मेरो स्वतन्त्रता हो भन्नुहुन्छ, तपाईँको जवाफ के हो?
होइन होइन, म चाहिँ के भन्छु भने यो पुँजीवादी समाजले उत्पादन गरेका श्रृङ्गारले महिलाभित्र भएको क्षमता, योग्यता, दक्षतालाई के गरिदियो, फ्यालिदियो। र महिलालाई के भने म योनि भएको वस्तु हो, पुरुषले मलाई भोग गर्छ भन्ने चेतना भरिदियो के। त्यो भएको कारण श्रृङ्गारका सामग्रीहरू चाहिँ बहिष्कार गर्नुपर्छ।
श्रृङ्गार आउनुभन्दा अगाडि पनि महिलाहरू सुन्दरै थिए नै,
थिएँ म सुन्दरै छु त, मान्छे विचारले सुन्दर हुने हो के।
विचारले सुन्दर हुने।
तपाईँको सोच सकारात्मक राख्नुहोस्, सोच प्रेमिल राख्नु पर्यो क्या मान्छेले।
यो विभिन्न ब्युटी पेजेन्टहरूको नाममा चाहिँ
हजुर, त्यो त हो। म त्यहीमा पनि अहिले भने जति पनि विश्व सुन्दरी के के प्रतियोगिता हुन्छन् त्यहाँ आजसम्म तपाईँले एसिड काण्डमा परेका, बलात्कारमा परेका, दलित समुदायका, मुस्लिम समुदायका, श्रीमानको हिंसा सहन नसकेर आत्महत्या गर्नबाट बचेका महिलाहरूको त्यहाँ सहभागिता छ?
त्यो विषयमा छलफलै छैन।
ती सुन्दर महिला होइनन्? ती महिलाभित्र क्षमता छैन? म किन मिस नेपाल बन्न नसक्ने?
अझ ल उनीहरूको सहभागिता त परको विषय भयो, त्यो विषयमा पनि छलफल हुँदैन क्या त्यहाँ चाहिँ फेरि, होइन?
हजुर, हुँदैन। त्यो भएर यो प्रतियोगिता चाहिँ खारेज हुनुपर्छ भन्छु म चाहिँ मान्दैन।
आजको त्यसैले मैले यो विषय जोडेको चाहिँ अल्टिमेटली ती नै अथवा त्यस्तै अभियानहरूले चाहिँ श्रृङ्गार गर्नुपर्छ अथवा यस्तै कुरा भनेर महिलाहरूलाई कमजोर बनाउन खोजे जस्तो लाग्दैन तपाईँलाई?
एकदम लाग्छ,
लाग्छ होइन त?
एकदमै।
अब यो ब्युटी पेजेन्टहरूको बारेमा पनि गफ गर्नै पर्ने भए भएरहरूसँग कुराकानी गरेको।
हजुर,
अब चाहिँ नेपालको प्रहरी प्रशासन कस्तो हुनुपर्छ होला महिलाको पर्सपेक्टिभबाट, अथवा न्यायालय कस्तो हुनुपर्छ होला, यहाँको राज्य सत्ता कस्तो हुनुपर्छ, यहाँ राज्यका निकायहरू कस्तो भयो भने चाहिँ महिला मुद्दा सम्बोधन हुन्छ जस्तो लाग्छ यहाँलाई?
महिला मैत्री एकदमै। मलाई चाहिँ महिला मैत्री के, टक्क न्यायालय न्यायिक समितिले चाहिँ कुनै पनि पीडित ममाथि हिंसा भयो भनेर आयो भने त्यो पत्रकार सम्मेलन गर्ने वातावरण नबनाइदेऊ, उसलाई मिडियामा जाने वातावरण नबनाइदिउँ, उनको पीडा सुनिदिउँ, महसुस गरिदिउँ, न्यायका लागि पैरवी गरिदिउँ, बस।
त्यसको लागि प्रतिनिधित्वको कुरामा चाहिँ महिला भए पनि पुरुष भए पनि भयो।
होइन, महिला सकभर त महिला हुन पर्यो।
के हुन्छ महिला भयो भने चाहिँ पुरुष भयो भने?
महिला भयो भनेदेखि म महिला हो नि त, कोही महिला पीडामा परेको छ भनेदेखि चाहिँ उसको आँखाबाट बगिरहेको आँसुबाट मलाई थाहा हुन्छ ऊ कति पीडित छ, ऊ कस्तो पीडाबाट गुज्रिरहेको छ भन्ने कुरा जति मैले महसुस गर्न सक्छु त्यो तपाईँ गर्न सक्नु हुँदैन।
के अरे औँला कहाँ दुखेको छ भने जुत्ता लगाएको मान्छेले मात्रै थाहा पाउँछ होइन।
एकदमै एकदमै।
अब यो अन्तिमतर्फ चाहिँ यो राज्यको प्रतिनिधित्वको विषयमा अघि तपाईँले सुरुमै भन्नुभयो कि यो के अरे मन्त्रीमण्डल चाहिँ अलिकति समावेशी महिलाको हकमा महिला मैत्री हुनुपर्थ्यो, समावेशी हुनुपर्थ्यो भन्नुभयो।
हजुर, महिला महिलाको हकमा एकदमै
यो हुन बाँकी होला, 11 जना चाहिँ थप बन्ने होला, त्यो होला, अपेक्षा गरौँ।
एकदमै।
अब अलिक महत्त्वपूर्ण चाहिँ चुनाव हुँदैछ यो 11 गते फागुन, त्यसमा चाहिँ महिलाको मुद्दाहरूलाई, किनभने फेरि डेमोक्रेसीमा त चुनाव नै हो नि त अल्टिमेटली हामीले आफ्नो मुद्दाहरू थापित गर्ने।
हजुर हजुर, एकदमै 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 एकदमै।
यो आगामी चुनावमा चाहिँ महिलाको मुद्दालाई कसरी सम्बोधन गर्नुपर्छ होला अथवा पोलिटिकल दलहरूले के गर्नुपर्छ होला, यो विषयमा अलिकति यहाँको बुझाइ।
पीडितहरू आउनुपर्छ भन्छु म चाहिँ। अब चाहिँ पीडितहरू मलाई न्याय चाहियो भनेर चिच्याउने होइन, अब चाहिँ राजनीतिमा भाग लिने हो के, आउने हो सदनमा, जो पीडित हो त्यो पीडितले आफ्नो आवाज उठाउने हो, अनि मात्रै न्याय पाइन्छ।
जस्तो योभन्दा अगाडिको संसदमा के अरे एसिड आक्रमणमा पर्नुभएको महिलाहरू हुनुहुन्थ्यो अथवा होइन जनयुद्धमा चाहिँ आफू हिंसामा पर्नुभएको महिलाहरू हुनुहुन्थ्यो।
एकदमै हुनुहुन्थ्यो, एकदमै एकदमै हुनुहुन्थ्यो,
अब थप त्यो प्रतिनिधित्व बढाउन जरुरी छ, त्यसमा तपाईँ जस्तो मान्छेको भूमिका के हुन्छ?
एकदम बढाउनु जरुरी छ। उत्पादन गर्नु पर्यो नि त, पीडामा परेका बहिनीहरूलाई ल्याउन पर्यो, आउनु पर्यो। राजनीतिमा चाहिँ महिलाको सहभागिता चाहिँ बढाउनु पर्यो
यो आगामी चुनावमा चाहिँ जस्तो यो महिलाको मुद्दालाई अलि अलि बढी सम्बोधन गर्नको लागि एउटा कुरो त दलहरू पनि सचेत हुनु पर्यो, दोस्रो कुरा चाहिँ तपाईँहरू जस्तो मान्छेहरूले आफ्नो भूमिका हुन्छ कि सचेत गर्ने कुरामा अथवा प्रतिनिधित्व गराउँदाखेरि चाहिँ अलिक जागरुक बनाउने विषयमा सचेत हुन्छ अथवा चुनावै पनि लड्न सक्ने परिस्थिति बन्छ।
एकदमै एकदमै
तपाईँलाई चाहिँ यो पोलिटिकल्ली चाहिँ आगामी दिनमा जीवनको कुनै न कुनै कालखण्डमा म पनि हुन सक्छु भन्ने लाग्छ अथवा योजना?
जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ कहिलेकाहीँ। किनभनेदेखि म अब सधैँ पीडितसँग भइरहेको जान्छु, अन्त न्याय नपाउँदा, राजनीतिक पहुँच नहुँदा, पावरले न्याय नपाउँदा, न्यायबाट बहिनीहरू वञ्चित भएर आँसु झारिरहँदाखेरि चाहिँ राजनीतिमा चाहिँ जान पर्दो रहेछ। आज ठाउँमा भएको भए, आज कानुन बनाउने ठाउँमा भएको भए दिदीबहिनीहरू म बलात्कार परे भनेर चिच्याउँदै रुन त पर्दैन थियो होला न्यायको लागि त।
त्यसको लागि पनि प्रतिनिधित्व त हुनु पर्यो होइन त।
एकदम एकदम, किनभने यो गौशाला 26ले हारेको देश हो होइन, यो पीडितले न्याय नपाएको देश हो के। यहाँ छोरीहरू हिंसामा परेर न्याय नपाएर समाजबाट तिरस्कृत भएर देश छोडेर भाग्न बाध्य भएको छोरीहरूको देश हो नि त यो।
त्यो हामीले व्यवस्थाकै कुरा गर्दैछौँ, यो व्यवस्थाले चाहिँ महिलाहरूलाई कति दियो कति दिएन,
व्यवस्था त राम्रो हो, तर यहाँ त के त भन्दा अधिकारबाट जुन व्यवस्थामा भएका भालेहरू पुरुषवादीहरूले चाहिँ महिलाको अधिकार चाहिँ निमिट्यान्न पारेको छ, अधिकार दिएन क्या महिलालाई उनीहरूले। अर्को कुरा के त भन्दा महिलाहरू निर्णायक तहमा भए पनि निर्णयको साँची मात्रै राख्यो क्या महिलालाई, महिलाहरूलाई चाहिँ विश्वासै गरेन क्या पितृसत्ताले।
कति चाहिँ पाए भन्ने लाग्छ यहाँलाई?
अलिकति नहुनुभन्दा त अलिकति पाएकै हो, किनभने हामीले राष्ट्रपति पनि पायौँ, प्रधान न्यायाधीश पनि पायौँ होइन, प्रधानमन्त्री पनि पायौँ, हामीले धेरै पाएका छौँ।
अहिले प्रधानमन्त्री पनि पायौँ। हो,
आज न्यायिक समितिमा गयौँ भने अधिकांश ठाउँमा महिलाहरू न्यायिक समितिको प्रमुख हुनुहुन्छ, त्यो पाउनु भनेको हाम्रो लागि गर्वको कुरा हो। आज जनप्रतिनिधि दलित समुदायको हुनुहुन्छ, मधेसी समुदायको, मुस्लिम समुदायको महिलाहरू ठाउँमा टक्क बसिरहँदाखेरि मलाई चाहिँ रमाइलो लाग्छ।
मलाई हजुरसँग कुराकानी गर्ने भनेपछि एकजनाले सोधिदिनु भन्नुभएको थियो, यो महिलाको विषय, मधेसीको विषय, दलितको विषय कसरी इन्टरकनेक्टेड छ?
हजुर हजुर, यो चाहिँ सबैभन्दा यो समाजमा अहिले पनि दलितको मुद्दा भनिसकेपछि दलितलाई अझै पनि मानवको रूपमा चाहिँ स्वीकार्दैन है, मैले देखेको कुरा हेर्नु है। अनि यस्तो न्यायिक निकायले पनि त्यो क्षुद्र व्यवहार गर्छ क्या, मतलब नराम्रो व्यवहार गर्छ क्या उहाँलाई। तर त्यही ठाउँमा उच्च जातको मान्छे गयो भने उसलाई गर्ने व्यवहार र दलितलाई गर्ने व्यवहार चाहिँ एकदम विभेदकारी भएको छ। त्यो भएको कारण मैले अधिकांश अहिले पनि म मुस्लिम समुदाय र मुसहर समुदायमै बसेर मधेसमा म काम गर्छु कि, किनभने उहाँ जबसम्म यो समाजमा मुसहर र दलित समुदायका महिलाहरू बुर्का र घुघटबाट बाहिर आएर जबसम्म उहाँहरूले अधिकार पाउनु हुँदैन नि, यो मुठी कस्नुको कुनै तुक छैन क्या।
म मात्रै बनेर भएन नि त।
यो हजुरले चाहिँ हजुरको पछाडिको नाम भनेको चाहिँ सुवेदी हो होइन?
हजुर, म थर भन्दैन, मलाई मन पर्दैन।
तर यहाँले चाहिँ आफ्नो सोसल साइटमा पनि कहीँ पनि उल्लेख गर्नु भएको छैन।
हजुर, म कहीँ पनि भन्दैन। किन भन्दाखेरि यो चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ सुवेदी भनेपछि ब्राह्मण भन्ने बित्तिकै सदियौँदेखि मेरा पुस्ताले दलित समुदायमाथि गरेको चरम हिंसा सम्झिन्छु कि मैले मेरो नाम पछाडि त्यो थर राख्दाखेरि होइन। आज मलाई महिला भएर बाँचिरहँदा यो समाजमा कुनै पनि पुरुषले मेरो इच्छा विपरीत मेरो शरीरमा पन्जा राख्दा अनि मैले चाहिँ त्यसका विरुद्ध आवाज उठाउँदा पनि अझै मैले हिंसा खप्नु पर्दाखेरिको कस्तो पीडा हुन्छ, अनि त्यो पीडा मैले महसुस गर्छु। हो, त्यस्तै हो।
तर आजको दिनमा पनि तपाईँले जे जस्तो काम गरिरहनु भएको छ, महिला हिंसाको विरुद्ध लागिरहनु भएको छ, त्यसको त्यो एउटा सहजताको बाटो अथवा त्यो तपाईँले सुवेदी भएको कारण पाएको यो एउटा सफलता हो नि, मान्नुहुन्छ?
हजुर, त्यो चाहिँ मैले मान्छु। म आज दलित समुदायकै भएको भएदेखि मलाई सबैको घरमा सायद छिर्न पनि मलाई दिनुहुन्थेन, तर के त भन्दा यो समाजको शोषक सामन्ती सबैभन्दा ठुलो जात होइन भएको कारणले चाहिँ अभियान चलाउन चाहिँ सजिलो भएको, अलिक सजिलो भएको।
अलिक सजिलो चाहिँ अल्टिमेटली कसरी मैले अघि हजुरलाई सोधेको थिएँ कसरी सम्बन्धित छ भनेर, यो जात व्यवस्था अथवा पितृसत्ता त
हजुर, छ छ छ व्यापक रूपमा छ नि, अहिले पनि छुवाछुत छ, जात व्यवस्था अहिले पनि छ, विभेद अहिले पनि छ, महिला पुरुषमा मात्रै होइन, सबै चिजमा विभेद छ। कुन जातको सबैभन्दा मलाई पहिलो प्रश्न जहाँ जाँदा पनि कुन जातको, केटा हो कि केटी हो, कपाल किन काटेको, बिहे किन नभएको,
यहीँबाट त प्रश्न हुन्छ।
त्यहीँबाट अचम्म लाग्छ। महिला हुँ वा पुरुष हुँ, बाहुन हुँ वा दलित हुँ, सरोकार होइन, कामसँग सरोकार हो नि त, अभियानसँग सरोकार हो नि त, न्यायसँग सरोकार हो नि त। तर त्यहाँ पनि सोधिन्छ कि कुन जातको हो नानी भनेर।
यो के अरे महिला हुनु, त्यसमा पनि फेरि दलित महिला हुनु, त्यसमा पनि फेरि LGBTQI हुनु, यस्तो किसिमको मुद्दाहरू थुप्रो छ क्या समाजमा।
दलित महिला हुनु। हजुर, छ छ समाजमा छ।
यहाँले कसरी ह्यान्डल गर्नुहुन्छ? अलिक बढी संवेदनशील हो नि त,
अति धेरै संवेदनशील हो त्यो मुद्दा हो, तर त्यो मुद्दालाई चाहिँ मजाकको रूपमा लिन्छ।
कसरी ह्यान्डल गर्नुहुन्छ? एक्ज्याक्टली।
कतिपय ठाउँमा अब यो समुदायको मुद्दाहरूमा नि म पुग्छु, पुग्दाखेरि केटी केटी कसरी सुत्छ भनेर गर्ने प्रश्न के, त्यो कसैको व्यक्तिगत कुरा हो नि त, त्यसमा प्रश्न चिन्ह गर्ने कुरा तपाईँ हामीलाई अधिकार छैन।
छैन।
प्रकृतिले कसैलाई तेस्रो लिङ्गी बनायो भने तपाईँ म को हुँ, त केटा होस् न केटी नैसँग सुत्नुपर्छ, त केटी होस् तैँले प्रेम केटा नैसँग गर्नुपर्छ भन्ने समाजको बोक्रे सानका लागि प्रश्न गर्ने अधिकार तपाईँ हामीलाई छैन। हरेक मान्छेलाई स्वतन्त्र भएर बाँच्ने अधिकार छ। जसरी तपाईँ पुरुष भएर बाँच्नुभयो, जसरी म महिला भएर बाँचेँ, त्यसै गरी तेस्रो लिङ्गीको पनि हामी बराबर अधिकार छ, समान अधिकार र समान सहभागिता हुनु पर्यो हरेक ठाउँमा।
तर न्यायको पहुँचमा चाहिँ त्यस्तो पात्रहरू एकदमै कम न्यायमा हुन्छ।
कम हुनुहुन्छ उहाँहरूलाई मजाको रूपमा लिने होइन, उडाउने, एकदम गिज्याउने।
हो,
हामीलाई महिलालाई त गिजाउँछ भनेपछि तेस्रो लिङ्गीलाई त अझ धेरै कति धेरै विभेद छ नि उहाँहरूमाथि।
हामीले यो मान्छेहरूलाई चाहिँ एउटा के भनिदिन जरुरी छ होला हजुरले अथवा हामीले भनेदेखि विभेद घटेको हो,
हजुर हजुर, विभेद घटेको भन्दा नि मान्छेमा जनचेतना चाहिँ जागेको। हामीले छुवाछुत गर्नु हुँदैन, छुवाछुत गर्नु सामाजिक अपराध हो, यो अपराध गर्यो भने चाहिँ जेल गइन्छ भनेर मान्छे तर्सेको चाहिँ हो।
महिलामाथिको विभेद चाहिँ घट्या हो,
महिलामाथिको विभेद पनि घटेको छैन। तपाईँ जेलबाट बाहिर निस्किएर श्रीमती काटेको हेर्नु भएन र? छोरी बलात्कार गर्ने बलात्कारी जेलबाट बाहिर निस्केर तँलाई मार्छु भनेर भनेको त घटना त हाम्रै आँखा अगाडि छर्लङ्ग छन् नि त। दैनिक रूपमा घटनाहरू छन्,
यसको स्वरूप पनि बदलिएको छ होइन?
स्वरूप बदलिएको छ। हिंसा त अब यो कस्तो हुन्छ भन्दा हिंसा चाहिँ सबै ठाउँमा एकै प्रकारको हुँदैन। जस्तो अमेरिकामा छाउ परेर दाइजो प्रथा सम्बन्धी आवाज उठ्दैन नि त होइन।
छैन।
हिंसा चाहिँ देशव्यापी रूपमा हिंसा छ, तर हिंसाका स्वरूपहरू ठाउँ अनुसार फरक फरक छ।
अलि बढी डिजिटलाइजेसन भएको छ हिंसा अहिले होइन?
एकदमै एकदमै। पहिला चाहिँ घरभित्रै हिंसा हुन्थ्यो भने अहिले सामाजिक सञ्जालमा खुलेआम केटी मान्छेको चरित्र हत्या गर्ने, आत्महत्यासम्म गर्ने बाध्य बनाउने, उसका नाङ्गा फोटो भिडियो हालेर भाइरल गरिदिने परम्परा छ।
अब अन्त्यतर्फ चाहिँ के भयो भने चाहिँ यो महिला हिंसा अथवा पितृसत्ता हट्छ होला, के भयो भने चाहिँ यहाँको उत्पीडितहरूको समुदायको चाहिँ समस्या रहँदैन होला, के हुनुपर्छ होला देशमा जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर, म चाहिँ सब कानुन, बलियो कानुन हुनु पऱ्यो। बलात्कार जस्तो जघन्य अपराध गर्ने मान्छेलाई चाहिँ संविधान संशोधन गरेर फाँसी दिनु पर्यो। छुवाछुत भनेको राष्ट्रिय समस्या हो। छुवाछुत गर्ने मान्छेलाई चाहिँ माफी दिने होइन, कारवाही गर्नु पर्यो, जेल हाल्नु पर्यो के, ताकि अर्को मान्छेले छुवाछुत सोच्न पनि नसकोस् के, सपना पनि नसोचोस् मान्छेले।
तर कडा कानुन हुन पर्यो, कारबाही हुन पर्यो। राजनीतिक संरक्षणमा अपराधीलाई संरक्षण गर्न पाइएन,
कानुन मात्रै कि कार्यान्वयन पनि?
कार्यान्वयन हुन पर्यो,
मूलत हामी कहाँ कानुन त झन् सख्त सख्त बन्दै आएको छ, तर कार्यान्वयनको पाटो फितलो फितलो हुँदै गएको छ।
कार्यान्वयन हुन पर्यो। तपाईँको चाहिँ एउटा कस्तो एउटा केटी मान्छे बलात्कार भयो भनेर मुद्दा दर्ता गर्छ, उसलाई चाहिँ अदालतमा गएर होस्टाइल गराएरै छोड्छ र बलात्कारी बाहिर फुलमालाका साथ आउँछ। हामीले हेरेकै छौँ
कानुन सँगसँगै कार्यान्वयन पनि।
एकदमै धेरै।
हस्, आइदिनु भयो, thank you.
धन्यवाद जयनारी।